भूमि व्यवस्था, गरिबी निवारण तथा सहकारी मन्त्री पद्मा अर्यालले भारतसँगको सीमा विवाद समाधानका लागि सरकारले आफ्नो स्पष्ट धारणा राखिसकेको बताउनु भएको छ। रिपोर्टर्स क्लबमा भएको साक्षात्कार कार्यक्रममा मन्त्री अर्यालले सीमा विवाद 200 वर्ष पुरानो भए पनि समाधानका लागि सरकारले पहल थालेको बताउनु भएको हो। सीमा समस्या सुगौली सन्धि समयमै कार्यान्वयन नहुँदा उत्पन्न भएको उहाँले बताउनुभयो। त्यो समयमा सीमाको विषयमा कुनै छलफल नहुँदा अहिलेको अवस्था आएको र यसलाई अवसरको रूपमा लिएर काम गर्नुपर्ने उहाँले बताउनुभयो। सीमा अतिक्रमणका सवालमा कूटनीतिक कुरा परराष्ट्र मन्त्रालय मार्फत र सीमा सुरक्षाको विषय गृह मन्त्रालय मार्फत हुने उहाँले बताउनुभयो। प्राविधिक विषयहरू नापी नक्साका सवालमा भूमि व्यवस्था मन्त्रालयले जिम्मा लिने उहाँले बताउनुभयो।
म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु, सीमा अतिक्रमणको विषय भनेको यो कूटनीतिक कुरा परराष्ट्र मन्त्रालय मार्फत गर्ने कुरा हो, सीमाको सुरक्षा गर्ने कुरा गृह मन्त्रालय मार्फत गर्ने कुरा हो, प्राविधिक काम नाप नक्सासित जोडिएको प्राविधिक काम भनेको भूमि व्यवस्था मन्त्रालयबाट गर्ने कुरा हो। हामी आफ्नो कार्यक्षेत्रमा स्पष्ट छौँ र स्पष्ट हुँदै हामी अगाडि बढेका छौँ। यो समस्या 200 वर्षभन्दा पुरानो समस्या हो। जति बेला सुगौली सन्धि भयो, सुगौली सन्धिदेखिकै यो समस्या हो भन्ने लागेको छ। किनकि सुगौली सन्धिलाई तुरुन्तै कार्यान्वयन गरेको भए आज यो विवादमा बहस छलफल हामीले गर्न पर्ने ठाउँमै हुन्थेन, हिजो हुन सकेन र आज बेला आएको छ। सरकारले यो एउटा अवसर हो, यो एउटा अवसर हो। यो इन्डियाको निम्ति पनि आवश्यकता छ, नेपालको त आफ्नो भूमि फर्काउने कुरा धेरै महत्त्वको कुरा हो भन्ने बुझिया छ। त्यसैले जुन कुरा बाहिरियो, इन्डियाको नक्सा सँगसँगै जुन कुरा बाहिरियो, बाहिरिसकेपछि सरकारले आफ्नो तर्फबाट पहिलो पटक अहिलेसम्मको इतिहासमा सरकारको तर्फबाट यो भूमि हाम्रो हो भनेर आफ्नो स्पष्ट अडान के हो भन्ने चिज लिखित दस्तखत गरेर पठाएको पहिलो पटकको हिस्ट्रीमा हामीले हाम्रो पोजिसन क्लियर गर्यौँ।
मन्त्री अर्यालले गुठी विधेयक सरोकारवाला, विज्ञ र सरकारबीच सहमति गरेर छिट्टै अगाडि बढाइने बताउनु भएको छ। धर्म, संस्कृति र परम्पराको संरक्षण र भूमिको व्यवस्थापनका लागि पनि विधेयक अगाडि बढाउनु पर्ने आवश्यकता देखिएको उहाँले बताउनुभयो।
एउटा हाम्रो धर्म, संस्कृति, परम्पराको संरक्षण गर्ने कुरा थियो, जुन संविधानमै त्यो कुरा उल्लेख गरिएको छ। दोस्रो भूमि व्यवस्थापनको कुरा थियो। यो दुईवटा उद्देश्यको निम्ति हामीले हाम्रो संस्कृति, हाम्रो परम्पराको जगेर्ना गर्ने एउटा पाटो, अर्को पाटो गुठीको जग्गाको संरक्षण र उत्पादकत्व वृद्धि गर्ने गरी यो दुईवटा उद्देश्य राखेर हामीले गुठी विधेयक अगाडि बढायौँ। गुठी विधेयकका सन्दर्भमा बुझाइमा समानता हुन सकेन र सरकार केही समयको निम्ति पछि हट्यो। हटिसकेपछि अब त्यसलाई अगाडि बढाउन पर्ने छ। एउटा हाम्रो प्र्याक्टिसले समृद्ध बनाउन पर्छ भन्ने बता छ र समृद्ध बनाउन पर्छ गुठीलाई। 33 सालको कानुन अहिले पनि चलिरहेछ, त्यसले आजको समस्याको समाधान दिन सक्दैन।
मन्त्री अर्यालले बालुवाटार जग्गा प्रकरणमा सरकारले जे बोलेको छ त्यही हुनेमा विश्वस्त हुन आग्रह गर्नुभएको छ। जनताले अनुभूति गर्ने गरी काम भइरहेको भन्दै उहाँले यस्ता कामहरू घण्टा र दिन गर्ने र परिणाम नआउने बताउनुभयो।